दुई हात जोडी न्यानो न्यानो अभिवादन छ। जय मसीह, जय मसीह, हालेलुया। हामी सबैजना सन्चै छौँ अनि यो प्रभुको अनुग्रह हो। अनि मलाई खुसी लाग्छ, म अत्यन्त हर्षित छु, किनभने हरेक पटक अहिले त यो बेला, यो समय यसपालि आउँदा धेरै समय, लामो समय बसियो, धेरै घरायसी सङ्गति र घरेलु सङ्गतिहरूमा पनि वचनको सेवाकाई गर्ने अवसर पाएँ। र एकपटक, दुई पटक, पटक पटक, जति जति पटक परमेश्वरको सेवा गर्ने अवसर पाउँछु, त्यति पटक म साँच्चै नै उत्साहित हुन्छु। यसर्थ हरेक परिस्थितिमा हामी सबैजनाले जिउने रहस्यहरू सिक्दैछौँ। अनि पावल भन्नुहुन्छ, प्रशस्तमा, अभावमा, खुसीमा, हाँसोमा, वेदनामा, सबै परिस्थितिमा हामी सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर पावल भन्नुहुन्छ। आज चाहिँ र विशेष गरी उत्पत्तिको पुस्तकबाट हामीले सदा चाहिँ हेरिरहेको वचन आज हामीले फेरि हेर्न, फेरि पुनर्ताजा गराउने जमर्को गरिरहेको छु मैले। यहाँहरूको सामान्य उत्पत्ति 39 अध्याय लाई सरसर्ती उत्पत्ति 39 अध्याय हामी सबै पुरै अध्ययन गर्नेछौँ सरसर्ती। यहाँहरू सबैको निम्ति र हामी सबैको निम्ति म सरसर्ती वाचन गर्नेछु। यहाँहरूले ध्यान दिएर सुनिदिनु हुनेछ, म विश्वस्त छु। शीर्षकमा पोतिफरको घरमा योसेफ। अब योसेफ मिश्रमा लगिए र फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँबाट ल्याउने इस्माएलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न खेत र सबै कुरामाथि थियो। त्यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकले यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? तिनले दिनदिनै योसेफसँग कुरा गरे, तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफका लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएको सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नो साथैमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा तिनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँभित्र आयो, तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो।
तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नै पत्नीको मुखबाट सुने तब उनी रिसले राँकिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ यसरी झ्यालखानामा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो र योसेफको जिम्मामा राखिएको कुनै पनि कुरामा पनि, कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। हामी सबले भन्नेछौँ आमेन। यहाँ एउटा योसेफको कथा है, योसेफको घटना छ। र योसेफ चाहिँ 12 कुलको याकुबको छोराहरूमध्ये 12 जना छोराहरूमध्येको 11औं नम्बरमा। हामीले अहिले जेठा माइला साइला काइला ठाइला आन्द्रे जन्द्रे मन्द्रे भन्दै जाँदा पनि कान्छा पुग्दा पनि 12 पुग्दैन। तरै पनि योसेफ याकुबको 12 सन्तानहरू 12 छोराहरूमध्ये योसेफ चाहिँ 11औं स्थानको, अनि उनीभन्दा कान्छा चाहिँ एउटा बेनामिन। अनि योसेफ आफ्नो सपनाको कारणले, योसेफको साथमा परमप्रभु भएकै कारणले अनि आफूले योसेफले देखेको सपनाको कारणले दाजुहरू चाहिँ डाहा भएर अनि योसेफलाई खाल्टोमा, सुक्खा खाल्टोमा हालिदिन्छ। अनि त्यसपछि उनको दाजु रुबेनले होइन यसरी नहालौँ, बरु यसलाई बेचिदिउँ भनेर फेरि निकालेर मिधानीहरू इस्माइलीहरूको हातमा बेचिदिन्छ। अनि इस्माइलीहरूको हातमा बेचिदिएपछि दाजुहरूले बेच्नुको कारण चाहिँ हामीलाई थाहा छ कि उसले सपना देखेको सपनामा चन्द्र सूर्य अनि त्यसपछि 12वटा ताराहरूले पनि उसलाई ढोगिरहेको अनि बाला काटिरहेको, त्यो बालाको मुठा उसको मुठा बिचमा ठाडो, अर्को दाईहरूको मुठाले ढोगिरहेको सपना देखेपछि ए तँ हामीभन्दा ठुलो बन्ने भनेर दाजुहरूले डाहा गरेर उसलाई बेचिदिएको हुन्छ। र बेच्दा बेच्दै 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 अबबाट सुरु भएको छ। आजको हाम्रो पाठ चाहिँ अब, नाउ, अबबाट सुरु भएको छ। अब योसेफ बेच्दै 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 कहाँ पुग्यो भन्दाखेरि अब योसेफ मिश्रमा लगिए, मिश्र देशमा इजिप्टमा पुग्छ। अनि फारोको एकजना अधिकृत, फारो राजाको एकजना अधिकृत अफिसर, अङ्गरक्षक है, बडीगार्ड कप्तान क्याप्टेन पोतिफर भन्ने व्यक्तिको घरमा पुग्छ। जुन बेलादेखि योसेफ पोतिफरको घरमा नोकर बस्छ अनि पोतिफरको घरमा सबै कुरामा उन्नति हुन्छ, सबै कुरामा आशिष आउँछ, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। यहाँ भनिएको छ कि सबै ठाउँमा अनि अन्नमा, खेतबारीमा अनि घरबारमा सबै कुरामाथि अनि आशिषको वर्षा अनि वर्षाउन सुरु हुन्छ। सबै कुराले भरिभराउ भएपछि अनि योसेफको मुहारमा त्यो समयको अहिलेको ख्रिस्ट, त्यो समयको अनि परमेश्वर, अनि योसेफको मुहारमा त्यो प्रभुकै गुण झल्केपछि पोतिफरले सबै कुरा उसको जिम्मामा दिन्छ। यहाँ खाने पिउने लाउने सबै कुरा जिम्मा दिन्छ, दराजको चाबीदेखि लिएर सबै कुरा अहिले हो भने है, सबै सौकेसकोदेखि लिएर सबै कुरा सायद जिम्मा दिएको। सिर्फ एकजना आफ्नो श्रीमती बाहेक अरू सबै कुरा योसेफको जिम्मामा लगाएपछि अब विशेष गरी हामी यो बेला अब योसेफ सबै कुरा सफल भएको देखेपछि अनि योसेफको शारीरिक बनावटको बारेमा बाइबलले यस्तो वर्णन गरेको पाउँछौँ हामी छ पदमा, 6 पदको लास्टमा योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। यति सुन्दर, यति सुन्दर है। अहिलेको चलेको हिरो त्यो कुनै समयमा एक नम्बरमा आएको होइन, the Leonardo DiCaprio है, टाइटानिकको हिरो। अनि अहिले यो 7औं नम्बरमा भएको इन्डियाको सलमान खानदेखि लिएर ऋतिक रोशन, त्योभन्दा पनि सबैभन्दा ह्यान्डसम, यति ह्यान्डसम, यति ह्यान्डसम। सायद अब अहिले त नेपालमा फिल्म इन्डस्ट्रीमा पुरै रेकर्डै ब्रेक गर्यो, मान्छे भुँडी आँखा टेप्ने नेप्टे भएको पनि हिरो हुन्छ भनेर दायाङले रेकर्ड तोडिदियो।
होइन भने ह्यान्डसम चाहिँ कस्तो थियो सबैको दिमागमा भने अग्लो अनि ट्याक्कै सिक्स प्याक भएको, बडी भएको, डान्स भएको, सबै त्यस्तो मात्रै हिरो। तर त्यो हिरो अहिलेको चलेको सबैभन्दा कलिउड, हाम्रो फिल्म इन्डस्ट्री, बलिउड हिन्दीको, अनि हलिउड अनि अमेरिकाको, त्यो कलिउड, हलिउड, बलिउड, टलिउड, यता तेलुगुको तिनीहरूभन्दा पनि सबैभन्दा ह्यान्डसम थियो रे योसेफ। अनि त्यही कारणले गर्दाखेरि योसेफको मालिकले उनलाई मन पराएछ। के गरेछ? मन पराएछ। अब यहाँ गहिरो कुरा के हो भने यो कथाबाट आज धेरै जसो जवान जवानीहरू, धेरै जसो युथहरू देखेको कारणले मैले यो वचन फेरि पनि एकपल्ट फेरि पुनर्ताजा गराउन भन्ने मलाई अगुवाई भएर मैले यो एकदमै गहिरो कुरा, एकदमै गम्भीर कुरा मैले बोल्दैछु प्रभुको नाममा। योसेफ यति ह्यान्डसम थियो कि, योसेफ यति सुन्दर थियो कि, यति हेर्दामा यति राम्रा थिए। अनि केही समयपछि तिनका मालिकले त्यसलाई एकदमै कुविचारले नजर लगाए। अब तिमी मसँग आएर सुत समेत मालिकले भन्न थाले। अनि त्यसपछि तर योसेफले त्यहाँ एउटा गहिरो कुरा, एकदमै गहिरो सत्यता कुरा के गरेको छ भने, तर उनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा कुनै कुराको पनि फिक्री छैन। उहाँसँग भएको सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो अरू ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। त अब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले काम गर्नु? यहाँ एउटा गहिरो दुईटा शब्द छ, घोर दुष्ट। नराम्रो, नराम्रोमा पनि अति नराम्रो भनेको यो घोर दुष्ट है। पाप, पाप मध्ये पनि सबैभन्दा घोर, अत्यन्त ठुलो पाप, घोर दुष्ट काम गरेर, दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। अनि तिनले दिनदिनै, ल हेर त, अब दिनदिनै भनेपछि कतिचोटि होला? सायद हाम्रो एकचोटि इमेजिन गरौँ, यो मालिकले अङ्गरक्षक पोतिफर अफिसर अफिसमा जान्थ्यो होला, घरमा अब खाने पिउने बस्ने मेकअप गर्ने, अनि राम्रो राम्रो लुगा लाउने, जे पनि अब अफिसरको हो, पैसा जति पनि आइहाल्छ, आफ्नो नोकरहरू त्यत्रो नोकर चाकरहरू पालिरहेछ। योसेफ पनि आफ्नो काम गर्दै गर्दा जहिले पनि घरमा सँगै हुने, अनि योसेफलाई मन पराएर मलाई सुत भन्यो भने योसेफले इन्कार गरेछ। अब योसेफलाई इम्प्रेस पार्नको लागि मेरो कल्पनामा, मेरो अगुवाईमा उनले कति धेरै मुस्कुरायो होला, कति छन्दतेची गरे होला क्या, कति स्वाङ पारे होला। योसेफ यो ड्रेस मलाई सुहाउँछ, योसेफ यो मिनिस्कर्ट कस्तो छ, यता फर्किने उता मर्किने, कति धेरै त्यो एक्टिङका साथ उसले इम्प्रेस पार्न खोज्यो होला योसेफलाई। तर यहाँ गहिरो कुरा योसेफले भनेको छ, म यस्तो घोर अपराध, घोर दुष्ट काम कसरी गर्न सक्छु, परमप्रभुको व्यवस्थाको विरुद्धमा हुने काम म कसरी गर्न सक्छु? त्यसैले उनले इन्कार गरे। यसकारण प्रिय मभन्दा भाइ बहिनीहरू, अनि प्रभुको नाममा म विनीत भएर तपाईँहरूलाई अनुरोध गर्छु, आग्रह गर्छु कि जवानी अवस्थामा सबैभन्दा ठुलो परीक्षा भनेको नै यौन परीक्षा हो। सबैभन्दा ठुलो परीक्षा, सबैभन्दा ठुलो टेम्पटेसन मान्छेको जीवनमा, यो मान्छे ख्रिस्टमा दह्रो छ या छैन, यो मान्छेको चरित्र असल छ या छैन भन्ने कुरा चाहिँ त्यही यता फर्किने र उता मर्किने, म्यासेज गर्ने, हेलो भन्ने, टिकटकमा लाइभमा च्याट गर्ने अथवा मेसेन्जरमा कुरा गर्ने, वाट्सएपमा कुरा गर्ने, स्न्यापच्याटमा कुरा गर्ने लगायतका धेरै कुराहरू आउँछ। र बाइबलले हामीलाई भन्दछ अरू जेसुकै पापहरू मृत्युमा जान सक्ने पापहरू पनि छन्, अनि मृत्यु नहुने पाप, क्षमा हुने पापहरू पनि छन्, क्षमा नहुने पापहरू छन्। धेरै कुराहरू लेखिएको छ, तर धेरै पापहरू शरीरभन्दा बाहिर हुन्छ र यो यौन परीक्षाको पाप चाहिँ शरीरकै विरुद्धमा। अघि भर्खरै हामीले गायौँ, पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। कसैले, कुनै दाजु या भाइले, बहिनीले जो जसले भेटाउनु भयो त्यसले पढिदिनुहोस्। पहिलो कोरिन्थी 3:16 भन्दा पनि पहिलो कोरिन्थी 6:19-20।
कति
पहिलो कोरिन्थी 6:19-20, जसले भेटाउनु भयो उहाँले वाचन गरिदिनुहोस्।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेको हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
धन्यवाद क्रिसमस सँगै प्रचारक भाइले धेरै धेरै धन्यवाद प्रभुको वचन अनि वाचन गरेर मलाई सहायता गर्नुभएको निम्ति। र यहाँ माथि 18 पनि लेखिएको छ, व्यभिचारदेखि अलग बस, जुन अरू जुनसुकै पाप जो मानिसले गर्दछ नि त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। यो शरीर पवित्र आत्मा वास गर्ने अनि हाम्रो शरीर एकदमै पवित्र आत्माको मन्दिर हो। अनि यो यौन परीक्षा अनि व्यभिचारको परीक्षा, दुराचारीको परीक्षा चाहिँ आफ्नै शरीर विरुद्धको पाप हो। त्यस कारणले गर्दाखेरि एउटा जवान मानिसले आफ्नो चालचलन, आफ्नो जवानी चाहिँ कसरी चोखो राख्न सक्दछ, जवान मानिसले आफ्नो जवानीलाई कसरी चोखो राख्न सक्छ, परमेश्वरको वचन अनुसार जिएर नै हो। भजन सङ्ग्रह 119:9, कोही बहिनीहरूले जसले अगाडि भेटाउनु भयो उहाँले पढिदिनुहोस्। भजन सङ्ग्रह 119:9, भजन सङ्ग्रह 119:9।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो।
वचन पढाइमा प्रभुले आशिष दिउन् आजको सञ्चालिका बहिनी सन्जुलाई। है, यहाँ प्रश्न छ अनि उत्तर छ। धेरै कविताहरूमा प्रश्नोत्तर भन्ने कविताहरू छ, हामीले पढ्दै आएका छौँ धेरै नेपाली पाठ्यक्रम पाठ्यपुस्तकहरूमा। है, प्रश्नोत्तर के हो? अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु छ भनेर जान। है, त्यहाँ प्रश्न पनि छ, उत्तर पनि छ। है, सबैभन्दा अमृत पान गर्ने चाहिँ के होला त हे प्रभु भगवान भन्छ। अनि त्यो सच्चा साँचो काम गर्ने, है, झुटो छल कपट नगर्ने, त्यो नै वास्तवमा अनि अमृत पान गरे जस्तै हो भन्ने त्यो प्रश्नोत्तर कविताको जस्तै यहाँ पनि सुरुमा प्रश्न गरिएको छ। यहाँ जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ, क्वेसन मार्क, र एन्सर तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। प्रभुको वचन अनुसार जीवन बिताएर नै प्रत्येक क्रिस्चियन युथहरूले, प्रत्येक क्रिस्चियन युथहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैले प्रभुको वचन अनुसार जीवन बिताएर नै आफ्नो जीवनलाई चोखो बिताउन सक्छ। अब हामी फेरि फर्क्यौँ योसेफको कथामा। योसेफको जवानी, त्यो सिक्स प्याक बडी, त्यो रहर लाग्दो, त्यो यति सुन्दर बडी, यति सुन्दर काम, लोभ लाग्दो काम, परमेश्वरमा महिमा ग्रहण योग्य काम, उसले गरेको सबै काम, उसले हाँसेको, उसले लगाएको लुगादेखि लिएर उसले गरेको काम गराई अनि उसको सुताइदेखि लिएर हो, धेरै निन्द्रालाई प्रेम नगर भन्छ। हो, धेरै सुत्ने काम पनि ठिक होइन। 8 घन्टाभन्दा बढी सुत्यो भने त्यो चाहिँ आलस्य हो। हो, 24 घन्टामा 3 भाग गरेको छ नि आइएलओले, होइन? है, इन्टरनेसनल लेबर अर्गनाइजेसनले 24 घन्टालाई 3 भाग, 24 घन्टा 3 भाग गर्दा 8-8 घन्टा हुन्छ। 8 घन्टा काम, 8 घन्टा आराम सुताइ र 8 घन्टा चाहिँ आफ्नो परिवारसँग इन्टरटेनमेन्ट भन्छ। इन्टरटेनमेन्ट भनेको हामी खाएर अनि परिवारसँग बोलेर बिहान बेलुका अथवा साथीभाइसँग बोलेर त्यो इन्टरटेनमेन्ट चाहिन्छ भन्छ। अनि योसेफ पनि सायद यति पङ्क्चुअल थियो होला, अनि पो के मालिकले मन परायो। सबै कुरामा राम्रो, सबै कुरामा परमेश्वरमा समर्पित भएर गरेको एउटा सुन्दर युवक थियो। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा त अनि योसेफले गरेका सबै कामहरू एकदमै सफल। त्यस कारणले गर्दाखेरि यो टपिक्स जुन उत्पत्ति, यसलाई योसेफको सफलता अथवा बाइबलीय सफलता पनि हामीले शीर्षक दिन सक्दछौँ।
योसेफको जीवनमा साँच्चै ऊ दुई पटक नाङ्गिएको छ। एउटा स्टुडेन्ट अब्राहम लिङ्कनको एउटा भनाइ छ नि, बरु इमान्दारसँग चिट चोरेर पास हुनुभन्दा इमान्दारसँग फेल हुनु बेस। त्यो चाहिँ अब्राहम लिङ्कनको भनाइसँगै मैले जोडाएँ म शिक्षकको नाताले एक्जामको बेलामा। अब्राहम लिङ्कनले के भन्छ भने सित्तैमा पाएको $5 भन्दा आफूले कमाएको $1 बेस भने जस्तै हामी घोर अपराध गरेर नामुक धनी हुनुभन्दा हो निस्तो भात खाएर अनि प्रभुमा आफ्नो जवानीलाई आफ्नो जीवनको चाल चलनै प्रभुमा समर्पित भएर जिउनु नै असल हो। हालेलुया, आमेन। साँच्चै नै यो योसेफको जीवनबाट हामीले सिक्न सक्ने पाठहरू, परमप्रभु हाम्रो साथमा हुनुभयो भने गएका घरेलु सङ्गतिहरूमा हामीले छलफल गरेका विषयहरू, गोलियत र दाउदको जीवन, लडाइँ है, परमप्रभु साथमा हुनुभयो भने हाम्रो जीवनबाट धेरै कुराहरू, धेरै आशिषका कुराहरू बग्दछ। ख्रिस्ट बग्न सुरु हुन्छ, चङ्गाई सुरु हुन्छ, विश्वासको लेभल बढ्छ अनि हाम्रो मुहारमा ख्रिस्ट झल्किन्छ। अनि अरू मान्छेले जति नै पनि हामीलाई नकारात्मक रूपले डाउन गर्न खोजे पनि परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो प्रगति अनि हाम्रो उन्नति गर्नमा परमेश्वर तल्लीन हुनुहुन्छ, तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उत्पत्ति 39 अध्याय पुरै अनि पछि गएर अनि योसेफ मसँग सुत भनेर भन्दा भन्दा पनि जति गर्दा पनि नमानेपछि उसले मालिकनीसँग सुतेर यस्तो घोर अपराध गर्नुभन्दा, चिटिक्क लुगा लगाएर मालिकनीसँग घोर अपराध गर्नुभन्दा बरु के रोज्यो उसले? नाङ्गै हुन बेस है। उसले आफ्नो लुगा पनि, सायद लुगा यस्तो मेरो जस्तो यो सर्ट टाट भएको थिएन होला त्यो बेलामा। जिजसको मुभीहरूमा हेर्दा पनि लुगा कस्तो हुन्थ्यो, लबेदा जस्तै तोलोङ। अनि योसेफको पनि एउटा टी सर्ट थियो होला, टी सर्ट पनि पुरा सिक्स प्याक देखिने टाइट थिएन होला, दोलोङ दोलोङ थियो होला। त्यही भएर च्याप्प समात्ने बित्तिकै यसो खोलेर अनि योसेफ मालिकनीको हातमै टी सर्ट छोडेर योसेफ भागेको छ। जीवनमा योसेफ दुईचोटि नाङ्गिएको छ, तर दुवैचोटि अनि परमेश्वरले झन् झन् परमेश्वर साथमा भएको कारणले परमेश्वरले साथ दिनुभएको छ अनि सफलता दिलाउनु भएको छ। एकचोटि अनि दाईहरूले नाङ्गै पारेर सुक्खा इनारमा हालिदिएको छ। अनि त्यो लुगा ल्याएर बाख्रा एउटा भेडा काटेर त्यो भेडाको रगत चाहिँ त्यो लबेदामा चोपालिदिएर बुवालाई बुझाइदिएको छ दाईहरूले। र यहाँ चाहिँ त्यो मालिकनेले योसेफलाई नङ्गाएर अनि त्यो आफ्नो टी सर्ट हातमा त्यो सुत भनेर तान्दाखेरि टी सर्ट आफ्नो त्यो लुगा नै मालिकनीको हातमा छोडेर ऊ नाङ्गै बाहिर भागेको छ। भागिसकेपछि अब के गर्ने के गर्ने, अब फेरि अर्को यस्तो दुष्ट जुक्ति रच्छ कि मालिकनीले, ल यो हिब्रू नोकरले मलाई म माथि कु नजरले हेऱ्यो अनि म माथि जाइ लाग्यो। अनि त्यसपछि त्यो भावनाले उसले प्रमाणको लागि, सबुतको लागि मैले यो टी सर्ट समातेर राखेको भनेर मालिकले कराई चिच्याई अर्को नोकरहरूलाई बोलाए। अनि बेलुका ठ्याक्कै बेलुका चाहिँ मालिक अधिकृत आइपुग्दाखेरि के भन्छ, तपाईँको हिब्रू नोकरले मेरो बेइज्जत गर्यो, यस्तो गर्यो उस्तो गर्यो, नानाभाँती कुराहरू सुनाउँछ। अनि त्यसपछि पत्नी आफ्नो पत्नीको मुखबाट सुने, जब योसेफको मालिकले आफ्नो पत्नीको मुखबाट सुने तब उनी रिसले राकिए भनेको छ। यति धेरै रिसाएको छ कि त्यो अङ्गरक्षक, र बाइबलमा त्यो रिस उठ्नुको कारण चाहिँ नोकरले भन्दा बढी उनको श्रीमतीलाई रिस उठेको कुराहरू ऐतिहासिक रूपमा हामी अरू अरू रेफरेन्समा भेटाउँछौँ। सायद हामीले कुरान बेस, गुगल बेस गऱ्यो भने यो कोसँग रिसाएको भन्ने कुरा यहाँ बाइबलमा त ठ्याक्कै स्पष्ट त छैन, तर के भन्छ भने ठ्याक्कै गेटमा आएर नै तपाईँको हिब्रू नोकरले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर पुरा सुनाउँछ मालिकले। अनि मालिकले त्यही गेटमा हुन्छ, टी सर्ट कहाँ छ भनेपछि यो कुरा चाहिँ कुरानमा स्पष्ट लेखेको छ, मैले पढेको। अनि टी सर्ट कहाँ छ भनेपछि टी सर्ट भित्र छ, ओके म अब भित्र जान्छु, यदि टी सर्ट बाहिरबाट च्यातेको रहेछ, यता अगाडिबाट च्यातेको रहेछ भने योसेफको गल्ती, र यदि टी सर्ट पछाडिबाट च्यातेको रहेछ भने तिम्रो गल्ती भनेर गेटमै भन्छ भित्र जानुभन्दा अगाडि। अनि अब यादै हुँदैन, अघि हत्तपत्त तानेर राखेको उसले, अनि मालिकले भन्छ हुन्छ हुन्छ भन्छ, अनि भित्र गएर हेर्दाखेरि टी सर्ट चाहिँ कहाँ च्याते हुन्छ? पछाडि च्याते हुन्छ। अनि अब मालिकलाई थाहा भयो, ओहो यो मलाई थाहा थियो योसेफमाथि म यति विश्वास गर्थेँ, ऊ यति परमप्रभुको जन थियो, मेरै श्रीमतीले यसरी तानेको रहेछ, ऊ भाग्न खोज्दाखेरि पछाडिबाट च्याप्प समातेर तानेको रहेछ, त्यही भएर पछाडि च्यातेको रहेछ। रिसाए। अनि त्यसपछि आफ्नो अब त्यो कारणले गर्दाखेरि यस्तो सानो सानो एकदमै थर्ड क्लासको चौकीमा ठानामा अनि यो जेलमा राखेन, राजाहरूको राज कैदी बस्ने। अब त्यहाँ विवेकको खातिर पनि अफिसरको श्रीमती र योसेफको खटपट भयो रे भनेर हल्ला खल्ला भएपछि उसकै बेइज्जत हुन्छ भनेर रिस थामेर अनि उनले योसेफलाई चाहिँ राज कैदीहरू राख्ने कैदीमा हालिदिन्छ। अनि त्यहाँ राजाको कैदीहरू आउँछ। अनि त्यहाँभित्र पनि जो झ्यालखानाका हाकिमले पनि योसेफलाई यति विश्वास गर्छ कि सबै त्यहाँ खटन है, सबै कुराहरू खटन त्यहाँ जे जे हुन्छ, यति बजे उठ्ने, यति बजे खाना खाने, यति बजे आज सफा गर्ने यसको कैदी नम्बर यतिको, आज भोलि सफा गर्ने कैदी नम्बर यतिको, सबै कुराहरू है। त्यो चाहिँ त्यो जेलको पङ्क्चुअलिटी है, हामीले जेलतिर हेऱ्यौँ बुझ्यौँ भने त्यो थाहा पाउन सक्छौँ। र त्यस कारणले गर्दाखेरि योसेफ जेलमा पुग्दा पनि जेलको हाकिम ढुक्क, योसेफ छ, Yosef he will do everything and he will do well, I trust in him भनेर सबैले, सबै झ्यालखानाको हाकिमले पनि सबै कुरामा योसेफमाथि विश्वास गर्छ, भरोसा गर्छ। उसले जे गर्छ राम्रो गर्छ, उसले जे गर्छ प्रभुको अगुवाईमा गर्छ, राम्रै गर्छ भन्ने विश्वास हुन्छ। अनि त्यहाँ योसेफको जिम्मामा राखेको कुनै पनि कुरामा झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफका साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा के गराउनुहुन्थ्यो? सफल गराउनुहुन्थ्यो। हामी सबले भनेछ आमेन, आमेन। अब एकचोटि विचार गरौँ, गम्भीर भएर सोचौँ। गहिरो कुरा चाहिँ के हो भने हाम्रो साथमा पनि परमप्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ र हामीले जे असल योजनाहरू बनाउँछौँ त्यो सबै योजनाहरू साँच्चै परमेश्वरले सफल गराउनुहुनेछ। हालेलुया। साँच्चै नै प्रभुमा गरिएको परिश्रम साँच्चै व्यर्थ हुँदैन भनेर पावलले कोरिन्थीको मण्डलीलाई लेखेको चिठी, हामीले प्रभुको नाउँमा जे गर्छौँ, पहिलो कोरिन्थी 10:31 यही भन्छ, तिमीहरू चाहे खाऊ पियो या जेसुकै गर, तर त्यो कुराबाट, त्यो कामबाट के हुनु पर्यो? परमेश्वरको महिमा हुनु पर्यो है। पर्सि नयाँ वर्ष, नेपाली क्यालेन्डर अनुसार, नेपाली पात्रो अनुसार पर्सि नयाँ वर्ष, नयाँ वर्षमा सङ्गति हुनेछ। सङ्गतिपछि गरेको सबै क्रियाकलापहरू, खानपिनहरू अनि बाल सङ्गति, बालहरू, बाल प्रतिभाको आँगन बन्दैछ। सबै कुराहरूबाट परमेश्वरको अनि महिमा हुनेछ। हामीले प्रभुको नाममा गरेको सबै परिश्रमहरू साँच्चै व्यर्थ जाने छैन। आउनुहोस् अन्तिम पद हामी पहिलो कोरिन्थी 15:58, पहिलो कोरिन्थी 15:58, यो चाहिँ अति आदरणीय यस मण्डलीका पास्टर दाजु ख्रिस्मा दाजु तपाईँले वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
आउँछ हामी पढौँ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
आमेन। साँच्चै प्रभु वचन वाचनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् पास्टरज्यूलाई। यहाँ पावलले कोरिन्थी मण्डलीमा लेखेको चिठीमा यसरी लेखेको छ, आज पावलले यो बाइबल पावलको पत्र मार्फत आज धिताल क्रिस्टको मण्डलीको सबै हामी विश्वासमा सबै परिवारको निम्ति पनि हो। यसकारण मेरा भाइ हो, स्थिर र अटल रहो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
साँच्चै नै हामी सबैजनाले प्रभुको नाउँमा जे जति परिश्रमहरू गरिरहेका छौँ, कसैले वचनको सेवा गरेर, कसैले स्तुति प्रशंसा, कसैले वचन, कसैले वचनको निम्ति प्रार्थना, र कसैले सञ्चालक, र कसैले अन्तिम आशिषको प्रार्थना, र कसैले प्रभुको महिमित भवनभित्र बसेर अनि प्रभुलाई दिनुपर्ने महिमाहरू दिइरहेका छौँ। हामी सबैले आफ्नो तर्फबाट, आफ्नो स्थानबाट प्रभुको काममा हामी अगाडि बढ्दैछौँ। साँच्चै हामीले गरेका यी प्रभुको नाउँमा गरेका यी कामहरूबाट परमेश्वरले साँच्चै फलहरू, त्यो आशिषको झरीहरू हाम्रो जीवनमा बर्साउनुहुनेछ। हामीले गरेका परिश्रमहरू व्यर्थ जाने छैन, खेरो जाने छैन। जसरी जुन परिस्थितिमा चाहे दाजुहरूले बेचोस्, चाहे आफ्नो मालिकको पत्नीले यौनको परीक्षामा परेर तानोस्, चाहे झ्यालखानामा परोस्, कुनै पनि अवस्थामा योसेफले अनि प्रभुलाई धन्यवाद चढाउँदै गरेको कामहरू थियो। त्यस कारणले योसेफको जीवनमा परमेश्वरले सफल गराउनुहुन्थ्यो। आज तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरले हामीले सोचेको सबै असल योजनाहरू, लक्ष्यहरूमा हामीले अघि बढ्दै काम गर्दै गर्दै अनि जानेछौँ र हामी हाम्रो जीवनमा पनि परमेश्वरले त्यो प्रभुको त्यो स्वर्गीय सफलता, त्यो बाइबल, त्यो बिब्लिकल सक्सेस, त्यो बाइबलीय सफलता हाम्रो जीवनमा पनि अनि दिँदै आउनुभएको छ र आगामी दिनहरूमा पनि थप वृद्धिका साथ प्रभुले हामीलाई हाम्रो जीवनमा सफलता दिनुहुनेछ। हालेलुया। आजको वचनले यहाँहरू सबैजना र हामी सबैजनालाई आशिष मिलेको होस्। बाँकी समय सञ्चालकज्यूको हातमा छोड्दै अर्को भेट नहुन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई फेरि प्रभुको नाउँमा जय मसीह।
आदरणीय डिकन।